वेल साथीहरू, तपाईहरुलाई थाहै छ हाम्रो नेपालका दुई राष्ट्रिय महिला फुटबल खेलाडीहरू अहिले माल्दिभ्समा तहल्का मचाइरहेका छन्। दर्शकबिन, माल्दिभ्सको फार्म वुमन लिगमा अहिले रेखा पौडेल र दिपा शाही मजिया एसआरबाट खेल खेलिरहेका छन्। दर्शकबिन, यी दुवै चेली अहिले खेल मात्रै खेलिरहेका छैनन्, यी दुवै चेलीले अहिले नेपालको शिर उच्च बनाइरहेका छन्। किन मैले यो भनिरहेको छु, तपाईहरुले यदि नेपाली महिला फुटबललाई फलो गर्दै आउनु भएको छ भने तपाईहरुलाई पनि थाहा छ। दर्शकबिन, यी दुवै खेलाडी अहिले माल्दिभ्स वुमन लिग खेल खेलिरहेका छन् भने यी दुवै खेलाडी अहिले शीर्ष यानि कि गोलकर्ताको सूचीमा आफ्नो नाम राख्न पनि सफल भएका छन्। दर्शकबिन, पहिलो नम्बरमा रहेका छन् रेखा पौडेल, त्यस्तै दोस्रो नम्बरमा दिपा शाही। यी दुवै खेलाडी शीर्ष गोलकर्ता बनिसकेका छन् र सम्भवतः यो टुर्नामेन्ट सकिँदाखेरि गोल्डेन बुटको हकदार पनि यी दुवै खेलाडी बन्ने चाहिँ रहेको छ। किनभने अहिले कुरा गर्ने भने रेखा पौडेल 7 गोलले अहिले लिड गरिरहेको छ, यानि कि शीर्ष स्थानमा छ भने दोस्रो स्थानमा रहेका छन् दिपा शाही, जसले केवल एक खेलमै 5 गोल गर्न पुगेकी थिइन्, जसको कारणले गर्दा चाहिँ दिपा शाही अहिले दोस्रो स्थानमा रहेको छ। र दर्शकबिन, भर्खरै मात्रै मजिया एसआरले खेल खेल्यो र मजिया एसआरले यो सम्पन्न भएको भर्खरै खेलमा 3-0 को जित पनि निकाल्दै अन्ततः यो मजिया एसआर भने पोइन्ट्स टेबलको शीर्ष स्थानमा पनि रहेको छ। र जसको कारणले गर्दा चाहिँ अब मजिया एसआरले यो पल्टको फार्म वुमन लिगको ट्रफी पनि उचाल्ने लगभग लगभग पक्का नै भइसकेको छ भन्दा फरक नपर्ला। र दर्शकबिन, धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ, अब हाम्रो जुन नेपाली चेली यानि कि नेपाली राष्ट्रिय महिला फुटबल टिमका यी दुई खेलाडी दिपा शाही र रेखा पौडेल सम्हालित मजिया एसआरको खेल चाहिँ कहिले हुँदैछ भनेर तपाईहरुले कमेन्ट गर्नुभएको थियो, जसको कारणले गर्दा चाहिँ म तपाईहरुलाई जानकारी दिन गइरहेको छ आजको भिडियोमा। दर्शकबिन, अब यानि कि अपकमिङ म्याच रहेको छ। अब कुरा गर्ने भने डिसेम्बर 21 तारिक खेल हुनेछ। दर्शकबिन, डिसेम्बर 21 तारिक भने टिसिएससी र न्यू रेडियनको खेल हुनेछ। टिसिएससी र न्यू रेडियनको खेल 4 बजे बेलुकाको हुनेछ डिसेम्बर 21 तारिक। त्यस्तै बिआइएसएस बुरु र भिक्टोरिया एससी सँग खेल हुनेछ डिसेम्बर 22 तारिक। दर्शकबिन, त्यस्तै डिसेम्बर 23 तारिक भने हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्हालित दिपा शाही र रेखा पौडेलको खेल हुनेछ, यानि कि मजिया एसआर र ओडिएसए को खेल हुने भएको छ। यो दर्शकबिन डिसेम्बर 23 तारिक बेलुकाको 4 बजे खेल हुनेछ। यो चाहिँ म्याच नम्बर 15 रहेको छ। र दर्शकबिन, अब तपाईहरुलाई के लाग्छ, हाम्रो जुन नेपाली राष्ट्रिय महिला फुटबल टिमका दुई खेलाडी सम्हाली अहिलेसम्म मजिया एसआरले कुनै पनि खेल हार्नु परेको छैन, केवल एक खेल मात्र ड्र भएको छ। लगातार जित निकाल्दै अन्ततः अहिले शीर्ष स्थानमा रहेको छ। अब दर्शकबिन, 23 तारिक हाम्रो नेपाली चेली सम्हालित रेखा पौडेल र दिपा शाहीको टिमले खेल खेल्दैछ ओडिएससी सँग। अब तपाईहरुलाई यसको विषयमा के लाग्छ, के पूर्ण हाम्रो नेपाली चेलीहरूले यो खेल पनि जित्ला त? तपाईहरुलाई यसको बारेमा के लाग्छ? र दिपा शाही र रेखा पौडेलले फेरि अरू गोल पनि थप्न पुग्छन् त? यसको बारेमा तपाईहरुलाई लागेको कुरा जस्तोको तस्तै तपाईहरुले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र बाँकी तपाईहरुलाई लागेको कुरा नेपाली महिला फुटबलको बारेमा तपाईहरुलाई जानकारी भएको कुरा मलाई तपाईहरुले चाहिँ कमेन्ट बक्समा सेयर गर्न सक्नुहुन्छ भन्दै साथीहरू, बाँकी तपाईहरुलाई के कस्तो लागिरहेको छ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्हालित रेखा पौडेल र दिपा शाहीको टिमलाई हामी अग्रिम रूपमा शुभकामना दिउँ भन्दै।